शुभ बिहानी सम्पूर्णमा। फेरि मैले आज धेरै दिन बाद भ्लग अपलोड गर्दैछु र म आज पेसोक अन्तर्गत पर्ने दोङ बस्ती एकदमै सुन्दर ठाउँमा छु र म चाहिँ यहाँ हाम्रो दिया साथी र छेवाङ जोजोको घरमा आएको छु र यहाँ चाहिँ थुप्रैजना आएका छौँ र हाम्रो यहाँ दिया साथी।
नमस्ते। यहाँ के सोध्नु आएको मस्त रहेछ।
र म तपाईँहरूलाई सम्पूर्ण टिमसँग नै मिलाउनेछु। यहाँ चाहिँ केरा कटाइ हुँदैछ अनि यहाँ ब्रेकफास्टको लागि एकदम रेडी हुँदै रहेछ। यहाँ हाम्रो जोजो दिया साथीको हस्बेन्ड हाम्रो छेवाङ जोजो। गाउँले एउटा प्रथा जो कोसेली भनिन्छ गाउँतिर, यो कोसेली चाहिँ भेनाले लानुहुने अरे। यो चाहिँ केरा सिसामा प्याक गरिएको छ। हाम्रो भेना उहाँले चाहिँ लानुहुने यो कोसेली एउटा गाउँले सिस्टम क्या, हाम्रो पहिलादेखिको चलिआएको एउटा प्रथा नै भनौँ।
केरा यो चाहिँ यता लैजाउँ, केरा काट्दैछ,
यहाँ जोजोले चाहिँ काट्नु हुँदैछ अनि भेनाले चाहिँ उठाउनु हुँदैछ।
लानु र हाल्दैछ।
सुना त पार्सल।
पार्सल भयो। अनि कसले बोक्छ चुनाना?
यो केरा कुन केरा हौ? हजुर, घिउ केरा।
घिउ केरा भयो।
ल,
नहालिदिनु त दिएको
केरा त खत्रै।
घिउ केरा
यो चाहिँ अब लगेर मजाले उयसमा राख्नु पऱ्यो, बोरामा हालिकन, भारमा भार छ भने चाहिँ
बोरामा भारमा
भारमा चाहिँ राम्रो हुन्छ यो।
भारमा राम्रो हुन्छ नि।
बेसी भयो
फलाइ पनि हेब्बी रहेछ नि त हौ। यहाँनिर अन्त प्याकिङ सेकिङ हुँदैछ। यहाँ हाम्रो नानाहरू। नाना Good morning.
रमाइलो भयो।
Hello, good morning.
यता the.
Good morning.
कता लाग्नु भएको यत्रो ट्रलीहरूमा चाहिँ?
अब आज चाहिँ सुनदाको सवारी।
सवारी साधनहरू है। अब यहाँबाट चाहिँ छुट्टा छाट्टी हुने हामी सबैजना नाना दादा भेनाहरू छुट्टिनै पर्छ।
छुट्टिनु त मन लागेको थिएन है, के गर्नु, घर जानै पर्छ।
वनवास गएको जति हुन्छ 14 वर्ष रामहरू क्या। गाउँको मान्छेहरूले पनि योहरू कता गयो भन्दै गरेको।
ए भइसक्यो नि।
र यहाँको गाउँहरू पनि यस्तो एकदमै सुनसान परेको, एकदमै शान्ति आफूलाई महसुस हुने खालको ठाउँ र कुनै पनि बिमारहरू हराउने प्रकारको एउटा मेडिटेसन गर्ने टाइपको नि ठाउँहरू रहेछ। एकदमै सुन्दर ठाउँ यो पेसोक अन्तर्गत पर्ने गाउँ छेवाङ जोजो अनि दिया साथीको यो घर एकदमै मजाले चटक्कै परेको बनाएको रहेछ। एकदमै सुन्दर लाग्यो। र यहाँतिर घरहरू पनि एउटा पुरानो पुरानो टाइपको घरहरू हुन्छ नि, एकदमै मजाको। म तपाईँहरूलाई नजिकबाट देखाउने छु। ठाउँ चाहिँ एकदमै मजाको, ठुल्ठुलो बारी भएकोहरू र यहाँ घरहरू पनि यस्तो प्रकारको बनाएको मजाको। सिक्किमतिर प्रायः यस्तो मैले देखेको थिएँ है। यहाँतिर पनि यस्तो अझै रहेछ एकदमै मजाको। र मलाई विशेष गरी यहाँ चाहिँ के लाग्यो भन्ने, हुन त प्रायः प्रायः ठाउँमा नै अहिले फिलहाल यस्तै छ, सबैको बाध्यताले गर्दाखेरि है। बारीहरू चाहिँ प्रायः प्रायः बाँझो नै हुने गर्दछ हाम्रो दार्जिलिङ क्षेत्रमा भनौँ न। किनभने यहाँ कृषि क्षेत्रमा पनि त्यति हामीले सरकारतिरबाट त्यति सहायता पाउँदैनौँ। सँगसँगै यो बनेल जङ्गली पशु प्राणीले गर्दा पनि केही हुन सक्दैन अहिले गाउँघरमा। त्यही भएर सायदै नभएर होला यो बारी पनि यसरी प्रायः प्रायः बाँझो नै रहेछ र प्रायः नै विदेशिनु बाध्य बनिरहेको छ। एकदमै तर मजाको चाहिँ मजाको ठाउँ। प्रायः यस ठाउँलाई टुरिज्म क्षेत्रमा नै गनिने गर्छ, किनभने यहाँ धेरैभन्दा धेरै होमस्टेहरू पनि सञ्चालन गरिरहेको छ। यहाँ ओरेन्ज गार्डन, गुम्बा डाँडा भन्नेहरू यस ठाउँमा नै पर्दछ र जिटिए क्षेत्रमा टुरिज्म सेक्टरलाई केही हदसम्म सहायता पुर्याउँदै आइरहेको छ अहिलेसम्म। र यो सँगसँगै फेरि अर्को कोसेली पनि कोहरूले लाने हौ जो जो यो चाहिँ सबैले नै काँचो मिठो हुन्छ नि, यो फ्रेस चियामा हालेर खानु क्या। लु कोसेली चाहिँ यस्तो छ। अनि तेजपत्ताको बोट चाहिँ पुरा रहेछ यहाँनिर। त्यहाँ पर तिन चारवटा छ है जो, चारवटा।